बागमतीमा फोहोर भनेको अहिले यो सलिड वेस्ट एउटा छँदैछ, तर यो त कुनै दिन टिप्न पनि मिल्ने कुरा हो। सम्पदा मासियो भनेदेखि कहिले पनि फिर्ता आउँदैन। त्यस्तै अहिलेको मुख्य समस्या मैले देखेको यो पानीमा मिसिएको ढल अहिले बर्खायाममा जो हिउँद आइसकेपछि पूर्णतः ढल मलमूत्रमा, मानव मलमूत्रमा परिणत हुन्छ। अहिलेलाई चाहिँ नि म यति देखाउँछु, हामीले यो बागमती सभ्यताको उत्तराधिकारी भएको नाताले बागमतीलाई हामीले के सुम्पेका छौँ। एक, त्यो जलमा बग्ने ढल मलमूत्र, र त्यसपछि यता आएर हेरौँ, यो बाढी आउँदाखेरि माथि यहाँसम्म लिएर आएको, यो रेलिङसम्म लिएर आएको पात पतिङ्गर सहित हामीले बागमतीलाई दिएको सौगात के के रहेछ। मुख्यतः प्लास्टिक। प्लास्टिक नियन्त्रण गर्नै पर्यो। हामी बागमती आमालाई माया गर्छौँ र रक्षा गर्न चाहन्छौँ भने।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।